डिजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ र आज म फेरि एउटा एकदम महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। चाहे जुनसुकै बिजनेस होस्, त्यो बिजनेस सफल हुनको पछाडि केही न केही टिप्स रहेको हुन्छ। यसरी नै आज मैले पनि एभ्री डिजेवाला भाइले हेर्नै पर्ने भिडियो, डिजे बिजनेस सफल गर्नको लागि मुख्य मुख्य तीनवटा सूत्रको विश्लेषण गर्दैछु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। पछिल्लो भिडियोमा डिजे बिजनेस अब सफल हुनका मुख्य तीनवटा कारणको बारेमा विश्लेषण गरेर भिडियो बनाएको छु र यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, राम्रो लागेन भने डिसलाइक गर्नुहोला र सेयर पनि गर्नुहोला, सायद कोही भाइलाई फाइदा हुन सक्छ यो भिडियो हेरेर। सबैभन्दा पहिलो मेन सूत्र रहेको छ ढिला लिनु कडा लिनु। भन्नुको मतलब के हो, जब तपाईँ डिजेको सेटअप ल्याउनुहुन्छ त्यो सेटअप यस्तो होस् कि तपाईँको एरियामा एक नम्बरको सेटअप होस्, त्योभन्दा पहिला कसैले पनि तपाईँको जस्तो सेटअप नल्याएको होस्। फेरि सिम्पल भाषामा भन्छु, तपाईँको एरियामा जति पनि डिजेवाला छन् ती सबै डिजेवालालाई फलअप गर्न सक्ने खालको सेटअप ल्याउनुहोस्। तपाईँको एरिया होस् या मेरो एरिया होस्, पहिलादेखि नै कोही न कोही एउटा डिजे सेटअप चलाइरहेको हुन्छन् अनि गाउँघरको जति पनि डिजे सम्बन्धी फङ्सन हुन्छ, प्रोग्राम, ती सबै फङ्सन प्रोग्राम त्यो डिजेवालाले नै एटेन्ड गर्छ। अनि यदि तपाईँ नयाँ डिजे थप्नुहुन्छ र ऊभन्दा कमजोर छ भने ग्राहकहरू तपाईँको डिजे बुकिङ गर्दैनन्। त्यही भएर म भनिरहेको छु ढिला लिनु कडा लिनु, जो पुरानोवाला हो उसलाई फलअप गर्ने खालको एकदम कडा डिजे सेटअप ल्याएर मात्रै आउनुहोला। डिजे बिजनेस सफल पार्नको लागि अर्को सबैभन्दा मेन सूत्र रहेको छ A1 service. तपाईँको डिजे मानव कहीँ बुकिङ भयो र तपाईँ त्यहाँ बजाउन जानुभयो भने त्यहाँ यस्तो क्वालिटी साउन्ड निकाल्नुहोस् कि त्यो साउन्ड सुन्ने मान्छेले याद गरून्, फलानुको डिजे हाम्रो एरियामा एक नम्बरमा छ भनेर भनुन्। त्यस्तो खालको डिजेको साउन्ड निकाल्नुहोस् र खटर पटर खटर पटर नगर्नुहोला। साउन्ड चलाउने बेला एक गाना पुरा भएको छैन अर्को गाना लगाएको छ, अर्को गाना क्यान्सल गरेर अर्को लगाएको छ, यस्तो खटर पटर गरेको मैले धेरै डिजेवालालाई देखेको छु। तर तपाईँ चाहिँ यस्तो नगर्नुहोला र तपाईँ यस्तो सर्भिस दिनुहोस्, यस्तो सर्भिस दिनुहोस् कि तपाईँलाई सबैले चिनुन् कि यो मान्छे एकदम A1 डिजेवाला हो र यसको डिजेको क्वालिटी एकदम A1 छ, हाम्रो एरियामा नम्बर 1 वाला हो। यस्तो खालको आफ्नो इमेज बनाउनुहोस्, आफ्नो छुट्टै पहिचान बनाउनुहोस्, क्वालिटीको नामले तपाईँ आफ्नो पहिचान बनाउनुहोस्। अनि मात्र तपाईँ पनि देख्नुभयो होला कसैको सेटअप 6वटा साउन्ड बक्सको छ र उसको साउन्ड बक्सको आवाज एकदम कर्कश आवाज, डिस्टोर्सन, कर्कर कर्कर झरझर झरझर भएको जस्तो आवाज आउँछ भने त्यो साउन्ड बक्स डिजेवालालाई कसैले पनि मन पराउँदैन। र त्यसको सामुन्नेमा प्रतिद्वन्द्वी सिर्फ दुईवटा साउन्ड बक्स मात्रै चलाइरहेछ, त्यस दुईवटा साउन्ड बक्सको आवाज एकदम मिठो आइरहेछ, राम्रो क्लियर आवाज आइरहेछ भने त्यो दुईवटा साउन्ड बक्सलाई बढी मन पराउँछ। त्यही भएर भनिरहेको छु A1 service दिनुहोस्। चाहे जुनसुकै बिजनेस होस्, त्यो बिजनेसलाई सफल पार्नको लागि विज्ञापनको एकदम ठुलो भूमिका रहेको हुन्छ। त्यही भएर तपाईँ पनि आफ्नो डिजे बिजनेसको विज्ञापन गर्नुहोस्। तपाईँ अनलाइन विज्ञापन गर्नुहोस्, गुगलमा, फेसबुकमा या युट्युबमा, तपाईँ जसरी सक्नुहुन्छ त्यसरी विज्ञापन गर्नुहोस्। विज्ञापन गऱ्यौँ भने सबले थाहा पाउँछ कि फलानु फलानुको यस्तो सर्भिस छ भनेर थाहा पाउँछ। त्यो विज्ञापन हेरेर पनि तपाईँ धेरै कस्टमर पाउनुहुन्छ। अहिलेको डेटको कुरा गऱ्यौँ भने अहिले चाहिँ इन्टरनेटको जमाना आइसकेको छ। जो सुकैको सानो होस् या बुढा होस्, मोबाइल रहेकै हुन्छ हातमा। मोबाइल पनि बटनवाला होइन, एन्ड्रोइड मोबाइल सबैको हातमा हुन्छ। र हाम्रो नेपालमा फेसबुकमा यदि कसैले केही हाल्यो भने त्यो एक घन्टाभित्र पुरा नेपालमा फैलन बेर लाग्दैन। त्यही भएर तपाईँ आफ्नो डिजेको बिजनेस फेसबुक मार्फत पनि विज्ञापन गर्न सक्नुहुन्छ र विज्ञापन गर्ने बेला आफ्नो सबै सर्भिसहरू खुलाउनु होला, टेन्टको हो कि लाइटको हो के के।
यदि तपाईँ यो तीनवटा पोइन्टमा ध्यान दिनुहुन्छ भने तपाईँको डिजे बिजनेस ग्रो हुन टाइम लाग्दैन। र अर्को मेन कुरा म फेरि रिपिट गर्छु, तपाईँ जहिले पनि चाहे जुन प्रोडक्ट इक्विपमेन्ट होस् त्यो प्रोडक्ट चाहिँ आइएसओ सर्टिफाइड कम्पनीको मात्रै लिनुहोला र रिलायबल खालको लिनुहोला। मानौ बिग्रियो भने त्यसको पार्ट पूर्जाहरू फटाफट मिलोस्, त्यस्तो खालको सामान लिनुहोला। एकदम लो क्वालिटीको सामान लिनुभन्दा हल्का बढी पैसा लगाएर एकदम A1 क्वालिटीको सामान लिनुहोला, किनकि यदि तपाईँ लोकल सामान लिनुहुन्छ भने त्यो 4-5 बुकिङमा खराब हुन्छ। तपाईँको लगानी असुल नहुँदै तपाईँको सामान खराब भयो भने तपाईँ लसमा जानुहुन्छ। त्यही भएर 2-4 हजार बढी जाओस् तर A1 सामान लिनुहोस्। आजकल लेटेस्ट आएको छ लाइन एरे सिस्टम अनि नियोडेनियम स्पिकर लाइट वेटवाला, त्यो सामान यदि तपाईँ आफ्नो डिजे सेटअपमा लगाउनुहुन्छ भने तपाईँको साउन्ड सेटअप एकदम भिआइपी खालको हुन जान्छ। भिडियो लाइक र सेयर गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोस्। म यो च्यानलमा डिजे र टेन्ट सम्बन्धी भिडियो हाल्दै नै रहनेछु। धन्यवाद।